बुढा सुब्बा डिजिटल।
सोचे जस्तो कहाँ सजिलो रहेछ र चलचित्रमा काम गर्नु। वातावरणमा जस्तो सुकै बाध्यता होस्, दर्शकको लागि हाँस्नै पर्ने, नाच्नै पर्ने। तर एउटा बलियो गन्तव्य सोचेर अगाडि बढेको सोचलाई न त कसैले छेक्न सक्छ, न त कसैले रोक्न सक्छ। उनी निरन्तर अगाडि बढिन्। माइनसको जाडोमा न त उनी हाँस्न नै छोडिन्, न त उनी नाच्न नै छोडिन्।
रोगको
मेरो खुट्टा फ्रोज भएर।
हो। अनि आज आइसमा धेरैचोटि लोटेको भन्ने थाहा पाएँ नि।
अँ, अस्ति नै लोटेको।
अभिनेत्री झरना थापा तथा निर्माता सुनिल कुमार थापाकी छोरी सुहाना चलचित्र ए मेरो हजुर 3बाट नेपाली सिने जगतमा प्रवेश गरेकी हुन्। सानैबाट होस्टेल बसेर पढेकी सुहानाले बिदामा घर आउँदा बाबा आमाले समय नदिने हुँदा फिल्मी लाइन त्यति रुचाएकी थिएनन्। सुहाना थापा भन्छिन्, म जुनै पनि सकारात्मक कुराले चाँडै नै प्रभावित हुन्छु। सोही क्रममा ए मेरो हजुर 2 को निर्माण भयो। त्यसपश्चात बाबा आमासँग हिँड्दा देखेको त्यो नेम र फेमले मलाई प्रभावित बनायो। अनि सोचे मैले, म पनि हिरोइन बन्छु। सुहानाको त्यही सोचलाई मध्यनजर गर्दै आमा झरनाले ए मेरो हजुर 3 को लागि अनमोललाई साइन गराएसँगै छोरीलाई फोन मार्फत भनिन्, छोरी अब तिमी फिल्ममा काम गर्छौ। त्यस पश्चात सुरु भयो सुहानाको फिल्मी यात्रा। फिल्मी जगतमा एउटा छुट्टै पहिचान बनाउने दौडमा निरन्तर अगाडि बढिरहेकी सोही नायिका सुहाना थापाको आज जन्मदिन परेको छ। उनलाई अझै निडर, सुन्दर, सक्षम कला यात्राको हौसला प्राप्त होस्। शुभकामना BMHD परिवारको तर्फबाट। दर्शकवृन्द, हामी अर्थात् BMHD television यही नयाँ वर्ष 2076 वैशाखदेखि सशुल्क च्यानल हुँदैछौँ। यदि तपाईँहरू यस च्यानल नछुटाइ हेर्न चाहनुहुन्छ भने हामीलाई आजै तपाईँको नाम र ठेगाना SMS गर्नुहोस्। SMS पठाउनलाई तपाईँको मोबाइलको म्यासेज बक्समा गई BMHD type गरी स्पेस दिई तपाईँको नाम र ठेगाना लेखी हामीलाई 35005मा SMS पठाउन सक्नुहुनेछ। नेपाली सिनेमा हरेक मनमा BMHD television हेर्दै गर्नुहोला।